सप्तरीमा बढ्दो तस्करीलाई नियन्त्रणका लागि प्रहरीले सक्रियता देखाएको छ। सोही क्रममा गोप्य सूचनाको आधारमा सप्तरी प्रहरीले गैराती ठूलो परिमाणमा अवैध मदिरा बरामद गरेको छ। सप्तरीको राजगढ गाउँपालिका 2 स्थित कमलपुर गाउँमा मदिराजन्य वस्तु भण्डारण गरेर राखिएको 12,88,975 रुपैयाँ बराबरको मदिरा प्रहरीले नियन्त्रणमा लिएको हो।
4 महिना 13 गते अन्दाजी 36 बजेको समयमा बरामद गरी हामीले रातभरि नै त्यो पुरो अपरेसन चलिरहेको थियो, बरामद गरी जम्मा मूल्यहरू 16,27,975 रुपियाँ बराबरको सामानहरू जिल्ला प्रहरी कार्यालय सप्तरीमा ल्याई थप अनुसन्धान भइरहेको छ। र।
प्रहरीले बरामद मदिरा तथा 3,05,000 मूल्यको मोटरसाइकल र 34,000 मूल्यको साइकल प्रक्रिया पूरा गरी भन्सार कार्यालयमा बुझाइएको जनाएको छ। सप्तरीको कुनौली, भारदह, कोशी पलार,
सबै इन्डियन हो।
बनैनिया, पातो, छिन्नमस्ता, बेलही नाकाबाट बालुवा, गिटी, स्याउ, मरिच, गाँजा, मदिरा, खाद्यान्न, लत्ता कपडा, इलेक्ट्रोनिक सरसामान, गाई गोरु लगायतका सामग्री तस्करी हुँदै आएको छ।